हुन्छ। काठमाडौँ लिभिङस्टोन मण्डली, येशूको नाममा सबैजनालाई न्यानो अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? आमेन। परमेश्वरको स्तुति भएको होस्। फेरि पनि आजको दिन परमेश्वरको महिमा र परमेश्वरसँग सङ्गतिमा हामी यतिजना भेला हुन पाएका छौँ, भेट्न पाएका छौँ। र यो समय हामी परमेश्वरको वचनबाट सुन्ने, परमेश्वरको वचनबाट मनन गर्ने समय र मौका यो अवसरमा हामी छौँ। हामीलाई विदितै छ, हामीलाई थाहा छ, हामी प्रस्थानको पुस्तकबाट सिरिज सर्मन हामी हेरिरहेका छौँ। तपाईँहरूलाई याद छ होला हामी कति अध्याय पुग्यौँ भनेर? कतिजनालाई याद छ? कसैले भन्न सक्नुहुन्छ?
पढेको 17।
हुन्छ, 17 भन्दा अलिक अगाडि नै पुगेको होला। 19 र 19 हामीले सक्यौँ है। र धन्यवाद। हामीले 19 अध्यायबाट मोसा घरिघरि माथि परमेश्वरलाई भेट गर्न गएको कुरा र सारा इजरायलीहरूसँग परमेश्वरले करार गर्नुभएको कुरा, यो दुईटा कुरा एकदमै जोड दिएर 2 हप्ता हामीले हेरिसकेका छौँ है। 2 हप्ता भयो। मोसा घरिघरि माथि पर्वतमा परमेश्वरलाई भेट्न गएको अनि त्यसपछि परमेश्वर र मानिस बिचमा एउटा मध्यस्थको काम गरेर एउटा करार बाँध्ने एउटा अवस्था र परिस्थितिमा मुख्य भूमिका निर्वाह गरेको कुरा हामीले हेऱ्यौँ। र आज हामी 20 अध्यायमा पुगेका छौँ र 20 अध्यायमा हामी सबैलाई थाहा छ परमेश्वरले दिनुभएको 10 आज्ञा हैन। र यो 10 आज्ञा नै सम्पूर्ण बाइबल धर्मशास्त्रको एउटा आधार हो। यस कारणले गर्दाखेरि तपाईहरूले 20 अध्याय पल्टाउनुहोस्। कोही एकजनाले उठेर कृपया 1 देखि 17 सम्म खरर पढिदिनुहोस् र अरूहरूले हेर्नुहोस् ध्यान दिएर, एकदमै अरूतिर अलमल नगरिकन, अरूतिर आफ्नो ध्यान नगरिकन सुनिदिनुहोस् है। ल हुन्छ, एस्तरले हामीलाई पढेर सुनाउनेछ।
हुन्छ, प्रस्थान 20 अध्याय, यहाँनिर शीर्षकमा छ 10 आज्ञा। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनुहुने छैन।
निरपराध।
सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्ना छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
आमेन। सबैले भन्नेछौँ आमेन। अब यो 10वटा बुँदा लगभग यो खण्डभित्र भएकोले गर्दाखेरि हामी लगभग यति मात्रै पढ्यौँ, तर यसकै आधारमा विभिन्न अझै यसकै व्याख्या को रूपमा यता हामी 24 सम्म नै हामी पाउँछौँ। र अझ त्यो सिनै पर्वतमाथि मोशा हुँदाखेरि अझै त्यहाँभन्दा पनि उता पवित्र स्थान स्थापना गर्नको लागि परमेश्वरले केही सुझावहरू अथवा केही इन्स्ट्रक्सनहरू, केही सल्लाहहरू दिनुभएको कुरा हामी यहाँ पाउँछौँ। र यो 20 अध्याय हामी हेर्दाखेरि सुरुमा शीर्षकमा नै 10 आज्ञा भनेर भनियो। अनि सुरुमा नै के भनियो त भन्दाखेरि अनि यी सब कुरा परमेश्वरले भन्नुभयो भनेर सुरु गरिएको छ है। अब हामी यो खण्डमा अलि विस्तृत रूपमा जानुभन्दा अगाडि हामी पहिलाको प्रस्थानको केही परिचयहरू हामी अलिकति फेरि स्मरण गर्नेछौँ प्रस्थानको पुस्तकबाट। र यो प्रस्थानको पुस्तक मोशाद्वारा लेखिएको पुस्तक हो है, अथवा परमेश्वरले मोशाद्वारा लेख्नुभएको अथवा लेखिएको पुस्तक हो। करिब 1445 देखि 1405 ईसापूर्व भित्रमा मिश्रबाट इजरायल जाँदा यात्रामा हुँदाखेरि लेखेको भनेर विद्वानहरूले बताएका छन्। यो प्रस्थान ग्रिक भाषामा एक्सोडस भनिन्छ र एक्सोडसको अर्थ चाहिँ निस्कनु, बाहिरिनु वा छुट्नु भन्ने अर्थ हुन्छ। यो पुस्तक जो यसको नाम छ, मैले पहिला पनि भनेको छु, सायद तपाईँलाई स्मरण छ होला, यो एक्सोडस भन्छ ग्रिक भाषामा, हामीले प्रस्थानको पुस्तक भन्छौँ। र यसको अर्थ चाहिँ निस्कनु, कुनै एउटा परिधिभित्रबाट बाहिर निस्कनु अथवा बाहिरिनु अथवा छुट्नु भन्ने अर्थ हुन्छ यो प्रस्थानको अर्थ। अब हाम्रो नेपालीमा चाहिँ प्रस्थान चाहिँ एक ठाउँबाट अब यात्रा सुरु गर्नु, प्रस्थान हुनु भन्ने अर्थ लाग्छ, लगभग उस्तै अर्थ हो। र यो पुस्तक परमेश्वरको उद्धारको कार्यलाई बुझ्नको लागि यो पुस्तक लेखिएको हो। परमेश्वरले एउटा अनन्त उद्धार र मुक्तिको एउटा योजना राख्नु भएको छ र त्यो उद्धार र मुक्तिको योजना कस्तो हो भनेर त्यो उद्धारको कुरालाई बुझ्नको लागि परमेश्वरले यो पुस्तक सारा इजरायलीलाई दिनुभयो, हाम्रो सामुन्ने राखिदिनु भएको छ। र यो पुस्तकलाई मैले मुख्य चार भागमा विभाजन गरेको छु, तपाईँलाई स्मरण होला। पहिलो भाग चाहिँ 1 देखि 12 अध्याय, माफ गर्नुहोस् अस्ति मैले 13 लेखेको थिएछु, यदि तपाईँले त्यो लेख्नुभएको छ सच्याउनु होला। 1 देखि 12 है, अघि बिहान पो मैले मेरो आँखा त्यहाँ गएर मनमा भए तापनि यहाँ टाइपिङ चाहिँ मिस्टेक भएको थिएछ, तपाईँले सच्याउनु होला। पहिलो खण्ड चाहिँ 1 देखि 12, अब च्याप्टर गर्ने हो भने 1 देखि 12, तर 12 को 30 देखि यता हामी छुट्याउन सक्छौँ। त्यसैले पहिलो खण्ड 1 देखि 12, दोस्रो खण्ड चाहिँ 13 देखि 18। पहिलो खण्ड 1 देखि 12 मा इजरायलीहरू मिश्र देशमा भएको घटनाहरू हामी पाउँछौँ। अनि दोस्रो खण्ड 13 देखि 18 मा मिश्रबाट इजरायलीहरूको छुटकारा भएको हामी पाउँछौँ है। 13 को लगभग 31 पददेखि उनीहरू अब निस्केको छ। 12 अध्यायमा उनीहरूले निस्तार चाड मनाए, अनि 12 को 1 देखि 30 सम्म हेर्दाखेरि निस्तार चाड मनाए, अनि 31 देखि हेर्दाखेरि त्यहाँबाट उनीहरू यात्रा सुरु गरेको घटना हामी पाउँछौँ। त्यसैले 13 देखि 18 सम्ममा हामी मिश्रबाट इजरायलीहरूको छुटकारा भएको अथवा मिश्रबाट प्रस्थान भएको घटना हामी पाउँछौँ। अनि तेस्रो खण्ड चाहिँ करारको स्थापना 19 देखि 24 सम्म। अस्ति नै हामी हेऱ्यौँ 19मा परमेश्वरले पहिलोचोटि सारा इजरायलीसँग एउटा करार बाँध्नुभयो। अनि त्यसको लागि इजरायलीहरूले के गरे, सहमति जनाएर त्यो करारको निम्ति तयार भएको कुरा हामी पाउँछौँ। अनि चौथो अन्तिममा चाहिँ लामो खण्ड, लामो भाग 25 देखि 40 सम्म पवित्र स्थानको स्थापना, पवित्र स्थान कसरी बनाउने, के के सामग्री चाहिन्छ, त्यसको सम्पूर्ण सुझावहरू, त्यो इन्स्ट्रक्सनहरू, त्यसको इन्जिनियरिङहरू परमेश्वर आफैले गरेर मोशालाई दिनुभएको छ। अनि अन्तिममा गएर 40 अध्यायमा गएर पवित्र स्थानको स्थापना भएर यो पुस्तक अन्त हुन्छ। यसरी चार भागमा विभाजन र यसभित्र फेरि विभिन्न सब पोइन्टहरू पनि छँदै नै छ। अब आज हामी प्रस्थान 20 अध्यायमा अघि नै हामीले पढ्यौँ। 20 अध्यायमा हामी के पाउँछौँ त भन्दाखेरि यो 10 आज्ञाहरू हामी पाउँछौँ। 10 आज्ञा यो प्रस्थान 20 अध्याय र यो 20 अध्याय फेरि यता व्यवस्था 5 अध्यायमा पनि दोहोरिएको छ। यो देखिँदैन क्या है, यसलाई यो पर्दालाई लगाइदिनु अलिकति, हुन्छ होला, अलिकति तल पनि अलिकति होचाइदियो। यो प्रस्थान 20 र व्यवस्था 5 भनेको कारण चाहिँ यो 20 मा जे कुरा छ त्यही कुरा व्यवस्था 5 अध्यायमा पनि दोहोरिएको छ। अस्ति नै मैले भनेको थिएँ, तपाईँलाई स्मरण होला हैन, जब परमेश्वरले मोशालाई सिनै पर्वतमाथि यो 10 आज्ञा एउटा व्यवस्था दिनुभयो अनि त्यो कुरा चाहिँ फेरि बीचमा 40 वर्षको यात्रामा मरुभूमिमा हिँड्दै जाँदाखेरि त्यो सिनै पर्वतमा सिकेको त्यो 10 आज्ञा सिकेको पुस्ताहरू चाहिँ मरिसके। अनि माथि इजरायलको बोर्डर मोआब भन्ने ठाउँमा पुग्दाखेरि त नयाँ पुस्ता रहेछ। अनि त्यो नयाँ पुस्ता त फेरि परमेश्वरको वचन सिकेका थिएनन्। अनि तिनीहरूलाई मोशा मर्नुभन्दा अगाडि दोस्रोचोटि दोहोऱ्याएर त्यो 10 आज्ञा अथवा व्यवस्था चाहिँ सिकाउने काम गरे। अनि सिकाउँदाखेरि त्यही प्रस्थानको पुस्तक 20 अध्यायमा भएको कुरा तल सिनै पर्वतमा मोशाले सिकाएको कुरा नै त्यो दोस्रो पुस्ताले माथि मोआबमा गएर दोहोऱ्याएको हामी पाउँछौँ। अनि त्यो दोहोऱ्याएको कुरा चाहिँ व्यवस्थाको 5 अध्यायमा हामी पाउँछौँ। हेर्नुहोस् त, एकजनाले व्यवस्था 5 अध्यायको शीर्षक एकजनाले पढ्नुहोस् त। व्यवस्था 5 अध्यायको शीर्षक मात्रै पढ्नु भए पनि हामी बुझ्न सक्छौँ।
मोशाले 10 आज्ञा दोहोऱ्याए।
मोशाले 10 आज्ञा दोहोऱ्याएको भनेर हामी पाउँछौँ। र यता 20 अध्यायको 1 देखि 17 र यो 5 अध्यायलाई हेर्ने हो भने हुबहु छ। एका दुई कुनै कुनै लाइन फरक होला, तर विशेष त्यो 5वटा के अरे 10वटा जुन आज्ञाहरू छ त्यो बुँदाहरू छ त्यो चाहिँ हुबहु नै छ है। त्यसैले गर्दाखेरि अब हामी प्रस्थान 20 अध्याय र व्यवस्था 5 को यो 10वटा आज्ञा के के हो बुँदागत रूपमा हामी हेर्दाखेरि यी कुराहरू हामी पाउँछौँ। पहिलो चाहिँ के हो त भन्दाखेरि म बाहेक अरू कुनै देवता अथवा देवीहरू नमान्नु भनेर भनिएको छ। त्यो व्यवस्था 5मा 5:7 पढ्नुहोस् त, त्यही नै लेखिएको छ। 5:7 एकजनाले
म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु।
म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, एउटै होइन। यता 20:3 मा पनि त्यही नै भनियो, उता व्यवस्था 5:7 मा पनि त्यही नै भनियो। अनि यो पहिलो एउटा के हो, एउटा आज्ञा हो। 10 आज्ञा मध्ये पहिलो आज्ञा चाहिँ यो 3 पदमा प्रस्थान 20:3 मा हामी पाउँछौँ। अनि दोस्रो चाहिँ 4 र 5 पदमा हामी पाउँछौँ। यहाँ यसरी भनिएको छ, कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउराउनु, तिनीहरूको पूजा नगर्नु भनेर यहाँ भनिएको छ। अनि व्यवस्था 5:8 मा पनि पढ्नु भने त्यही नै भनिएको छ। तयारी हो, पढ त यस्तो।
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु।
हो, ठ्याक्कै एउटै छ हैन। कुनै त्यो आकार इकारहरू अलिकति फरक होला हैन, नत्र भने अर्थ त्यसको भावहरू सबै एउटै नै छ, लगभग शब्दहरू पनि एउटै नै छ। के भनियो त भन्दाखेरि कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउराउनु, तिनीहरूको पूजा नगर्नु। अनि त्यहाँ चाहिँ के भनेको छ, आकाशको हैन, अनि पृथ्वीको अनि समुद्रको गहिराईको कुनै पनि आकृति प्रकृति नबनाउनु, ननिउराउनु भनेर भनिएको छ। अनि त्यो भनेको चाहिँ सायद मैले उत्पत्तिको पुस्तकमा मैले भनेको छ, याद छ कि हैन, आकाश, पृथ्वी र समुद्र भन्नाले हिब्रूको कन्सेप्ट चाहिँ के हो त भने सम्पूर्ण एउटा कम्प्लिट एउटा युनिभर्स, स्वर्ग पृथ्वी सम्पूर्ण जे पनि यो अस्तित्वमा छ ती सबै कुरालाई समेट्नको लागि, सबै भन्नको लागि चाहिँ उनीहरूले त्यसरी भन्ने गर्छन्, आकाश, पृथ्वी अनि समुद्र अथवा समुद्रको गहिराई। त्यसको अर्थ चाहिँ सबै कुरा जति पनि कुराहरू अस्तित्वमा छ ती सबै कुराहरूमध्ये कुनैको पनि एउटाको पनि त्यसको कुनै पनि आकार हैन प्रकारको मूर्तिहरू, आकृति प्रकृतिहरू नबनाउनु र तिनीहरूको सामु ननिहुरनु र तिनीहरूको पूजा पनि नगर्नु भनेर यसरी दोस्रो व्यवस्थाको रूपमा, दोस्रो बुँदाको रूपमा यहाँ दिनुभयो। अनि तेस्रो 7 पदमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भनेर यहाँ भनिएको छ। यो धेरै बृहत एउटा व्यवस्था, एउटा वाक्य जस्तो मात्रै देख्छौँ, तर यसले गर्दाखेरि सारा यहुदी जातिहरू, इजरायलीहरू अनि उहाँमा विश्वास गर्ने मानिसहरूमा यति ठुलो प्रभाव परेको छ है। यहाँ के भनियो त भन्दाखेरि परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, ख्यालठट्टामा नलिनु, हल्का तरिकाले परमेश्वरको नाउँलाई नलिनु भनेर यसरी भन्यो। अनि त्यो व्यवस्था 5:11 पढ्यो भने त्यही नै पाउँछौँ। अनि अर्को चौथो 8 पदमा, प्रस्थान 20:8 के भनियो त भन्दाखेरि सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। अनि त्यही कुरा व्यवस्था 5:12 पनि हामी पाउँछौँ है। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। सबात भनेको चाहिँ विश्रामको दिन, अथवा हाम्रो नेपाल अनुसार हाम्रो विश्रामको दिन चाहिँ कुन हो त? शनिबार हो, अन्तिम दिन। एउटा सबात दिन चाहिँ के गर्नु? पवित्र मान्नुपर्छ भनी याद राख्नु भनेर परमेश्वरले भन्नुभयो। अनि एक प्रकारको व्यवस्थाको रूपमा यो 4वटा दिनुभयो भने अर्को 10वटा मध्ये बाँकी 6वटा अर्को प्रकारको व्यवस्था राख्नुभयो। त्यस कारण मैले अर्को कलर पनि यहाँ राखेको छु। र पाँचौँ व्यवस्थाको रूपमा चाहिँ परमेश्वरले 12 पदमा, प्रस्थान 12 पदमा के भन्नुभयो? आफ्ना बुबा आमालाई, यहाँ बिग्रिएछ है, आफ्ना बुबा आमालाई आदर गर भनेर भनेको छ। यो कहिलेकाहीँ यो अर्डर के भएर आफै बिग्रिन्छ। 12 पदमा के भन्यो? आफ्ना बुबा र आमालाई आदर गर भनेर अर्को मुख्य एउटा व्यवस्थाको रूपमा, एउटा नियमको रूपमा, एउटा कानुनको रूपमा हैन, र एउटा आज्ञाको रूपमा परमेश्वरले यो दिनुभएको छ कि आफ्नो आमा र बुबालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। अनि यो आदरभित्र थुप्रै कुराहरू आउँछ। हामी अर्को हप्ता यही खण्डबाट अझै विस्तृत हेर्नेछौँ। आज समग्र अध्यायलाई म समेटेर केही सन्देश ल्याउनेछु र अर्को हप्ता अझै फेरि यसभित्र अझै हामी एक्सर्साइज गरेर हेर्नेछौँ। त्यति बेला आदरभित्र के के आउन सक्छ भन्ने कुरा अझै हामी बृहत बुझ्न सक्छौँ र केही आशिषहरू हामी लिन सक्छौँ। तर अहिले यति कुरा तपाईँले याद गर्नुहोस् कि पाँचौँ व्यवस्थाको रूपमा परमेश्वरले के दिनुभयो? आफ्नो आमा र बुवालाई के गर्नु? आदर गर्नु भनेर परमेश्वरले दिनुभयो। अनि त्यही कुरा व्यवस्था 5:16 पनि हेऱ्यौँ भने हामी पाउँछौँ। छैटौँ, हत्या नगर्नु है। अनि व्यवस्था 5:17 पनि हेऱ्यौँ भने त्यही नै पाउँछौँ। यो प्रस्थान 13 हो, 20:13 पद हो। अनि व्यवस्थामा पनि हेऱ्यौँ भने त्यही नै कुरा हामी पाउँछौँ। अनि अर्को चाहिँ 14 पदमा व्यभिचार नगर्नु है। अनि त्यही कुरा व्यवस्था 5:18 पनि हामी पाउँछौँ। अनि त्यसपछि प्रस्थान 20:15 चोरी नगर्नु, अनि त्यही कुरा व्यवस्था 5:19 पनि हामी पाउँछौँ। नौौँ, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाई नदिनु है, प्रस्थान 20:16 र यही कुरा फेरि व्यवस्था 5:20 पनि हामी पाउँछौँ। अनि अन्तिममा 17 पदमा आफ्नो छिमेकीको घरको लालच नगर्नु। लालच भनेको चाहिँ लोभ, लोभ नगर्नु। यता माथि त्यो रातोहरूको चौथो बुँदा र तल सेतोहरूमध्ये अन्तिम बुँदा, यो एकदमै नजिक एउटा सम्बन्धित छ। वास्तवमा सबात दिनसँग पनि एउटा लोभ र लालचको कुराहरू जोडिन्छ। त्यसैले तल अन्तमा पनि के भन्यो त भन्दा, के भनेर परमेश्वरले अन्तिम बुँदाको रूपमा दिनुभयो त भन्दाखेरि, एउटा आज्ञा दिनुभयो त भन्दाखेरि आफ्नो छिमेकीको लोभ लालच नगर्नु भनेर परमेश्वरले दिनुभयो। यो समग्रमा 20 अध्यायमा हेर्दाखेरि हामीले 10 आज्ञा, 10 आज्ञा, 10 आज्ञा भन्ने गरेको आज्ञाहरू चाहिँ बुँदागत रूपमा हेर्ने भने यिनै 10वटा बुँदाहरू हुन्। र अघि सुरुमै मैले भने यही 10वटा बुँदा, यो व्यवस्था नै सम्पूर्ण धर्मशास्त्रको एउटा आधार हो, एउटा जग हो। जति पनि वचन परमेश्वर बोल्नु भएको छ, जति पनि आज्ञाहरू गर्नुभएको छ, जति पनि सल्लाह सुझावहरू दिनुभएको छ, यही 10 आज्ञा, यही व्यवस्थाको आधारमा रहेर उहाँले यसो गर्नु, त्यसो नगर्नु, त्यसरी गर्नु, त्यसो नगर्नु भनेर सम्पूर्ण धर्मशास्त्र, इभन नयाँ करारको आधार पनि, जग पनि यही नै हो। अनि यही वचनलाई, यही व्यवस्थालाई आधार बनाएर अथवा मानेर येशूले पनि थप अरू वचनहरू, अरू सल्लाह सुझावहरू येशूले दिनुभएको छ, अरू वचनहरू बोल्नुभएको हामी पाउँछौँ। त्यसैले सम्पूर्ण धर्मशास्त्रको एउटा जग चाहिँ यही 10 आज्ञा हो है। अब यो प्रस्थान 19 अध्यायमा सारा इजरायलीहरूसँग करार स्वरूप परमेश्वरले इजरायललाई दिनुभएको आज्ञा हो अथवा व्यवस्था हो। जति पनि अघि हामीले 10वटा बुँदाहरू हेऱ्यौँ, त्यो 10वटा बुँदाहरू चाहिँ, त्यो 10 आज्ञाहरू चाहिँ हैन, 10 कमान्डमेन्ट चाहिँ के हो त भन्दाखेरि परमेश्वरले एउटा करार स्वरूप दिनुभएको एउटा आज्ञा हो अथवा व्यवस्था हो। यता हिजो अस्ति 19मा हेऱ्यौँ नि हैन, यदि मैले यसो यसो भन्छु तिमीहरूले मान्छौ भने म तिमीलाई यस्तो यस्तो कुराहरू दिनेछु भन्नुभयो। अनि सारा मानिसहरूले के भन्छ, हामी मान्छौँ भने। अनि त्यसपछि परमेश्वर कहाँ मोसाले गयो, मान्नुहुन्छ अरे भन्नुभयो। अनि के के गर्ने त, के के गर्नुपर्ने त, त्यो करार के हो त, त्यो आज्ञा के हो त, त्यो व्यवस्था के हो त भन्दाखेरि यिनै कुरा हो। त्यसैले त्यो करार स्वरूप परमेश्वरले इजरायलीहरूलाई दिनुभएको आज्ञा अथवा व्यवस्था यो 10 आज्ञा है। यो व्यवस्था दिनुको कारण चाहिँ के छ त भन्दाखेरि इजरायलीहरूलाई एउटा अनुशासनमा राख्नु थियो, र आत्मिक अनुशासन र सामाजिक अनुशासन, दुई प्रकारको अनुशासन। किनभने इजरायलीहरू मिश्र देशमा गएर लगभग 430 वर्ष बसेका थिए। त्यहाँ एक प्रकारले उनीहरू परमेश्वरप्रतिको एउटा आदर भाव, एउटा विश्वास पनि हराइसकेको थियो। 400 वर्ष भनेको थोरै हो र? थोरै होइन। यद्यपि त्यहाँ कति अगुवाहरूले, कति इजरायलीले उनीहरूले आफ्नो परमेश्वरले खोजी गर्थे, ठप्पै नै भएको त थिएन, तैपनि धेरैजसो मानिसहरू परमेश्वरसँगको सम्बन्ध, उहाँको सङ्गतिमा एकदमै टाढा थिए। त्यस कारणले गर्दाखेरि कसरी परमेश्वरमा जीवन जिउने त्यो अनुशासन उनीहरूले बिर्सिसकेका थिए। अनि अर्को कुरा चाहिँ उनीहरू दासको रूपमा थिए मिश्र देशमा। दासको रूपमा बसेको कारणले गर्दाखेरि उनीहरूलाई त्यो फारो राजाको शासकहरू आएर जे अर्डर गर्छ त्यही हो। उनीहरू आफ्नो विवेकले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले छिमेकमा कसरी बस्ने, समाजमा कसरी बस्ने, अरूसँग कसरी बोल्ने, कसरी खाने, त्यो प्रकारको एउटा अनुशासन, त्यो प्रकारको एउटा जीवनशैली उनीहरूले भुसुक्कै बिर्सिसकेका थिए। त्यस कारणले त्यो कुरा चाहिँ जब मिश्र देशबाट निस्केर आए, परमेश्वरले त्यो कुरा देख्नुभयो उनीहरूको जीवनमा। अनि यहाँ आएर सिनै पर्वतमा आएर परमेश्वरले अब तिनीहरूलाई फेरि सिकाउँदै हुनुहुन्छ त्यो अनुशासन। तिमीहरू अब यसरी समाजमा बस्नुपर्छ, परमेश्वरसँग यसरी सम्बन्धमा रहनुपर्छ भनेर एउटा ठुलो अनुशासन, एउटा ठुलो पाठ परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो। कहिलेकाहीँ कतिले भन्ने गर्छन् इजरायलहरू यति छाडा पनि भएका थिए रे। किन थाहा छ? किनभने हिजो मिश्र देशमा बस्दाखेरि पुरा बन्धनमा बसेको मानिसहरू, कसैको अर्डरमा, कसैको कन्ट्रोलमा, नियन्त्रणमा बसेको एउटा यन्त्र जस्तो, यसो गर त्यसै गर्ने, उसो गर त्यसै गर्ने, होइन, त्यहाँ जा त्यहीँ जाने, यता आइज त्यहीँ आउने, यन्त्र जस्तो क्या। यन्त्र, कुनै यन्त्रले मान्छेले जे चलायो होइन त्यही मात्रै गर्छ नि होइन, त्यस्तै नै भइसकेका थिए इजरायलीहरू। अनि जब उनीहरू मिश्र देशबाट स्वतन्त्र भएर बाहिर निस्के नि, उनीहरू यति स्वतन्त्र भए कि बढी नै स्वतन्त्र, अङ्ग्रेजीमा भन्छ नि over free, not only free but over free, बढी स्वतन्त्र। अनि त्यसलाई हाम्रो भाषामा के भन्छ, छाडा भए। अब त कसको डर मान्नु? हिजो पो त्यहाँ बन्धनमा मिश्र देशमा हुँदाखेरि फारोले कुट्छ होइन, मार्छ होइन, कोर्रा लगाउँछ, छडी लगाउँछ भन्ने डर थियो र डरसरी चल्नु पर्थ्यो। अब त कसको डर? कसैले नटेर्ने, कसैले भनेको नि नमान्ने, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही खाने, छाडा। त्यो पिँजडाबाट छोडेको ऊ जस्तो क्या, के अरे सुगा अथवा चरा भनौँ न होइन। पहिला पहिला सुगा राख्थे, अहिले त विभिन्न प्रकारको चराहरू पनि राख्न। त्यो पिँजडामा राखेको चरा कस्तो हुन्छ अरे त? त्यो वर्षौँसम्म पिँजडामा राखेको चरा छोड्यो भने यति लामो बेग मारेर उड्छ अरे कि, किनभने बल्ल बल्ल उनीहरू के भएको, स्वतन्त्र भएको। वर्षौँसम्म पिँजडामा थुनिएर बन्धनमा बसेको चरा छोडेपछि यति लामो बेग मारेर भाग्छ। अथवा कहिलेकाहीँ बदुवा गरेको गाई बस्तु जस्तै हैन, बदुवा गरेको गाई बस्तु पनि त्यस्तै हुन्छ नि हैन। के हुन्छ? लामो समयसम्म बाँधिराखेको गाई बस्तुहरू लामो समयपछि उनीहरूलाई छोड्यो भने के हुन्छ? उनीहरू गङरङ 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 हिँड्न पनि बिर्सिसकेको हुन्छ है, हिँड्न पनि बिर्सिसकेको, विशेष गरी भैँसी हैन, त्यो लामो समयसम्म बदुवा गरेर किलोमै घाँस दिने, किलोमै पानी खुवाउने, किलोमै हैन खोले खुवाउने, कुँडो खुवाउने, के के खुवाउने सबै गर्ने, वर्षौँसम्म त्यसो गरेर कुनै समय छोड्यो भने नि त्यो भैँसी गङरङ गङरङ, भैँसी होइन भैँसी है, झन्डै शेर्पाको जस्तो भाषा भयो क्या, त्यो भैँसी भनेर शेर्पाहरू होइन बोल्छन् होइन। अस्ति को अरे त्यो गीत गाउने, भिजिट भिसामा गीत गाउने को अरे फेलि भाइ? खारसङ्की होइन, हाम्रो सोलुको त्यो प्रदेश सांसद कर्ज्याङ, उता के अरे प्रतिनिधिसम्म गीत गाएको थियो नि त होइन। त्यो यता अहिले गृहमन्त्रीले गीत गाउनको लागि गीत गाएको, भिजिट भिसामा भिजिट भिसा भनेर गीत गाएको, भिजिट भिसामा भिजिट भिसामा भनेर शेर्पाहरूको लवाज होइन। त्यस्तै बैंसी भएछ झन्डै, बैंसी है। लामो समय चाहिँ छोड्यो भने गङरङ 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 कुन कानलाबाट लडेर घाँटी भाँच्छ त्यति बेला मात्रै थाहा पाउँछ, त्यति छाडा। इजरायलीहरू पनि त्यस्तै नै भए, बन्धनमा बसिराखेको मानिसहरू अब मोसाले बाहिर निकालेर फारोको हातबाट छुटायो भनेपछि त यति छाडा छाडा हुन लागे। अनि यस्तो छाडा जीवन जिउने, ओभर फ्री, बढी स्वतन्त्र हुने जातिहरूलाई फेरि एउटा अनुशासनको दायराभित्र, एउटा सामाजिक अनुशासन र आत्मिक अनुशासनमा जिउनको लागि सिकाउनलाई परमेश्वरले यो व्यवस्था इजरायलीहरूलाई दिनुभयो। आमेन। र आज तपाईँ र मेरो निम्ति पनि त्यही नै हो। यो व्यवस्था हामी पढ्छौँ, यसलाई हामी पालन गर्छौँ भने, यसलाई मनन गर्छौँ भने, यो वचनअनुसार हामी जीवन जिउँछौँ भने हामी सामाजिक रूपमा एउटा अनुशासित जीवन जिउँछौँ र आत्मिक रूपमा परमेश्वरमा एउटा अनुशासित जीवन जिउन सक्छौँ। त्यसकै निम्ति परमेश्वरले आज तपाईँ र मलाई यो वचन दिनुभएको हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि यो उद्देश्यले विशेष गरी परमेश्वरले यो 10 आज्ञा इजरायललाई दिनु पर्यो। अनि त्यसकै आधारमा पछि फैलिँदै गएको सारा संसारका मानिसहरू यही अनुशासनमा जिउन् भनेर परमेश्वरले दिनुभयो। यसले मैले त्यही नै लेखेको छु, आत्मिक र सामाजिक अनुशासनद्वारा परमेश्वर र मानिस बीचमा असल सम्बन्ध रहोस् भन्ने एउटा उद्देश्यले परमेश्वरले यो व्यवस्था दिनुभयो। किन आत्मिक अनुशासन, किन सामाजिक अनुशासन त भन्दाखेरि आत्मिक अनुशासनद्वारा परमेश्वरसँगको सम्बन्ध असल रहोस् र सामाजिक अनुशासनद्वारा मानिस मानिस बीचमा, हैन, एउटा सामाजिक अनुशासनद्वारा मानिस मानिस बीचको सम्बन्ध असल रहोस्, त्यो सम्बन्ध चाहिँ स्वस्थ रहोस् भन्ने उद्देश्यले, त्यो हृदयले परमेश्वरले यो 10 आज्ञाको रूपमा, यो व्यवस्था आज्ञाको रूपमा दिनुभएको हो। के अरे? आत्मिक अनुशासनद्वारा परमेश्वरसँग हाम्रो सम्बन्ध असल रहोस् र सामाजिक अनुशासनद्वारा मानिस मानिस बीचको सम्बन्ध पनि के होस्, असल होस्, स्वास्थ्य सम्बन्ध होस् भन्ने उद्देश्यले परमेश्वरले यो 10 आज्ञा आज्ञाको रूपमा अथवा व्यवस्थाको रूपमा दिनुभएको इजरायलीहरूलाई र आज हाम्रो निम्ति पनि त्यसकै निम्ति परमेश्वरले हामीलाई दिनुभएको छ। अब यो नयाँ करारमा येशूले यो 10वटा बुँदालाई दुईटा बुँदामा समराइज गर्नुभएको छ। सायद तपाईँलाई कतिजनालाई याद होला है। यो 10 आज्ञा नै हो, जो 10वटा बुँदा छ त्यो 10वटा बुँदालाई येशूले दुईटा बुँदामा समराइज गरेर भन्नुभयो। अनि त्यो चाहिँ मत्ती 22:37-39 पनि हामी पाउँछौँ, मर्कुस 12:31 देखि के अरे 30 देखि 31 पनि हामी पाउँछौँ। यो 10वटा बुँदालाई येशूले दुईटा बुँदामा समराइज गरेर बडो शक्तिशाली एउटा महान आज्ञाको रूपमा येशूले दिनुभयो। यही 10वटा बुँदा नै हो, 10वटा आज्ञा नै हो, 10 आज्ञा नै हो। अनि त्यसमध्ये पहिलो चाहिँ के हो त भन्दाखेरि मत्ती 22:37 हामी पढ्यौँ भने यहाँ के भनियो, उहाँले तिनलाई भन्नुभयो, त्यहाँ बाइबलमा लेख्यो है, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। अघि माथि त्यो चारवटा बुँदा थियो नि, 10 आज्ञा मध्ये चारवटा रातोले लेखेको थिएँ। हो, त्यो चारवटा बुँदालाई यो एउटा बुँदामा येशूले समराइज गरेर भन्नुभयो। के भन्नुभयो? तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले के गर्नु? प्रेम गर्नु। अघि माथि के भनेको थियो? परमेश्वर बाहेक अरू कुनै मूर्ति नबनाउनु, उहाँलाई बाहेक अरू कसैलाई नपुज्नु, हैन, उहाँको एउटा सबात मान्नु। यो सबैको एउटा भित्री एउटा अर्थ चाहिँ, गहिरो अर्थ चाहिँ यही नै हो कि उनीहरूले त्यो आज्ञाहरू पालन गरेर त्यो व्यवस्था अनुसार जीवन जिएर उनीहरूले परमेश्वरलाई प्रेम गरून् र परमेश्वरसँग सम्बन्ध राम्रो होस् भन्ने नै हो परमेश्वरको इच्छा, हृदय, उहाँको योजना, उहाँको उद्देश्य। त्यसकारण त्यही कुरालाई बुझेर येशूले के भन्नुभयो? उहाँले सारा हृदयले, सारा समझले र सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु। आमेन। अनि दोस्रो तलतिर अर्को छवटा बुँदालाई यसरी उहाँले समराइज गर्नुभयो। त्यही नै मत्ती 22 को 38 र 39 हामी पाउँछौँ। महान र प्रथम आज्ञा यही हो, दोस्रो पनि यस्तै छ। यो चाहिँ मासतिर महान आज्ञा के हो भनेर त्यहाँ सोधिएको छ, त्यसको उत्तर दिँदै हुनुहुन्छ येशूले। अनि के भन्नुभयो? पहिलो चाहिँ माथिल्लो भन्नुभयो, अनि दोस्रो पनि त्यस्तै छ भनेर भन्नुभयो। तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ के गर्नु? प्रेम गर्नु। त्यो अघिको 10वटा बुँदाहरू हेर्नुहोस् त, यो 10वटा बुँदाहरू, यो 10वटा मध्ये 4वटा बुँदालाई येशूले समराइज गरेर भन्नुभयो, तिम्रो सारा समझले, सारा शक्तिले अनि सारा बलले अथवा सारा शक्तिले, के अरे सारा प्राणले के गर्नु? परमप्रभु परमेश्वरलाई प्रेम गर्नु। यदि त्यो प्रेमले चाहिँ के गर्छ त? यो चारवटा बुँदाहरूलाई समेटिदिन्छ। अनि तल आएर के गर्नुभयो? आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। अघि मैले भने नि हैन, एउटा आत्मिक रूपमा परमेश्वरसँग एउटा असल सम्बन्ध होस् र सामाजिक रूपमा असल सम्बन्ध होस् भन्ने हेतुले यी 10वटा आज्ञाहरू दिनुभयो। अनि त्यही कुरालाई येशूले दुईटा बुँदामा ल्याउनु भयो। परमेश्वरलाई सारा शक्तिले, सारा समझले र सारा प्राणले प्रेम गर्नेको सम्बन्ध कोसँग हुन्छ? परमेश्वरसँग हुन्छ। आमेन। अनि जसले आफ्नो छिमेकीलाई प्रेम गर्छ, आफ्नो छिमेकीलाई प्रेम गर्नेहरूले हरूको सम्बन्ध आफ्नो छिमेकमा असल सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि येशूले यो 10वटा आज्ञालाई दुईटा आज्ञाको रूपमा समराइज गरेर यसरी भन्नुभयो। अनि 40मा भनेको छ, सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञा हुन्। अघि नै मैले भने हैन, सारा बाइबलको एउटा आधार नै, एउटा जग नै के हो? यो दुईवटा। नयाँ करारमा आएर दुईटा, पुरानो करारमा हेऱ्यो भने यो 10वटा वचनहरू आधार हो। अब यो आज्ञा, यो 10 आज्ञा चाहिँ दुई प्रकारको छन्। अघि नै मैले भने हैन, दुई प्रकारको। अनि त्यो दुई प्रकारको के हो त भन्दाखेरि आत्मिक व्यवस्था अथवा आत्मिक नियम, जो चाहिँ परमेश्वरप्रति आकर्षित हुन्छ, परमेश्वरप्रति जिम्मेवार हुन्छ। ती माथिल्लो चारवटा बुँदाहरू, त्यसलाई आत्मिक व्यवस्था अथवा आत्मिक नियम भनौँ। दोस्रो चाहिँ सामाजिक व्यवस्था अथवा सामाजिक नियम भनौँ, जो चाहिँ आफ्नो छिमेकी अरू मानिसहरूप्रति आकर्षित हुन्छ अथवा अरू मानिसहरूप्रति जिम्मेवार रहन्छ। बाँकी छवटा, माथिको चारवटा बुँदालाई आत्मिक नियम अथवा आत्मिक व्यवस्था, अनि तल छवटा 10 आज्ञामध्ये छवटा चाहिँ के हो? सामाजिक व्यवस्था अथवा सामाजिक नियमको रूपमा परमेश्वरले दिनुभयो। अब आत्मिक व्यवस्था वा नियम भनेको परमेश्वरसँगको सम्बन्धको कुरा हो। मानिस र परमेश्वरसँगको एउटा ठाडो सम्बन्ध हो है, के भन्छ? भर्टिकल रिलेसनसिप भन्छ हैन, ठाडो भर्टिकल रिलेसनसिप, ठाडो सम्बन्ध। हामी पृथ्वीमा मानिसहरू छौँ अनि परमेश्वर हुनुहुन्छ, परमेश्वरसँगको माथि सिधा ठाडो सम्बन्ध यो आत्मिक व्यवस्था अथवा आत्मिक नियम भनेको चाहिँ। अनि त्यसपछि अर्को सामाजिक नियम, सामाजिक व्यवस्था वा सामाजिक नियम भनेको मानिस मानिस बीचको सम्बन्धको कुरा हो। मानिस र मानिस बीचको तेर्सो सम्बन्ध। के सम्बन्ध? तेर्सो सम्बन्ध। आत्मिक नियम भन्नाले मानिस र परमेश्वर बीचको सम्बन्ध, ठाडो सम्बन्ध, भर्टिकल रिलेसनसिप, र सामाजिक नियम भन्नाले मानिस मानिस बीचको सम्बन्ध, तेर्सो सम्बन्ध, होराइजेन्टल रिलेसनसिप भनेर अङ्ग्रेजीमा भन्छ है। होराइजेन्टल रिलेसनसिप र भर्टिकल रिलेसनसिप, ठाडो सम्बन्ध र तेर्सो सम्बन्ध। अनि ठाडो र तेर्सो कुरा गर्दाखेरि के को नक्सा बन्छ? के को? क्रुसको नक्सा है। किन मैले भने मानिस र परमेश्वर बीचको ठाडो सम्बन्ध, मानिस र मानिस बीचको तेर्सो सम्बन्ध। अनि यो सम्बन्धले के को नक्सा बन्यो? क्रुसको नक्सा बन्यो। प्रिय मण्डली परिवार, परमेश्वरले 10 आज्ञा दिँदै गर्नुहुँदाखेरि एउटा आत्मिक अनुशासनको निम्ति, एउटा सामाजिक अनुशासनको निम्ति परमेश्वरले यो व्यवस्था दिँदै गर्नुहुँदाखेरि त्यो व्यवस्थाभित्र परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूको एउटा चित्र पनि उहाँले प्रकट गर्नुभयो। र उहाँले भन्न चाहनुभएको किन आफ्नो पुत्र ख्रीष्ट येशू, क्रुसले त ख्रीष्ट येशूलाई नै इङ्गित गर्छ होइन र? क्रुसले ख्रीष्ट येशूलाई देखाउँछ, बुझाउँछ। किन ख्रीष्ट येशूलाई उहाँले इङ्गित गर्नुभयो त भन्दाखेरि परमेश्वरसँगको ठाडो सम्बन्ध असल राख्नको निम्ति र मानिसहरू, आफ्नो वरिपरिका मानिसहरू, आफ्नो समाजमा एउटा असल सम्बन्ध कायम गर्नको निम्ति ख्रीष्ट येशूमा मात्रै सम्भव छ। परमेश्वरले यो कुरा तपाईँ र मलाई देखाउन र बुझाउन चाहनुहुन्छ। यदि तपाईँले परमेश्वरसँगको असल सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ भने अनि समाजमा अरू मानिसहरूसँगको असल सम्बन्ध कायम राख्न चाहनुहुन्छ भने त्यहाँ ख्रीष्ट येशू हुनुपर्दछ। यदि ख्रीष्ट येशूमा छैन भने, यदि ख्रीष्ट येशू त्यहाँ हुनुहुन्न भने त्यो सम्बन्ध सधैँ टिक्न सक्दैन। यदि परमेश्वरसँगको सम्बन्ध र अरू मानिसहरूसँगको सम्बन्ध सधैँ असल र सुमधुर, एकदमै सकारात्मक र स्वस्थ सम्बन्ध सधैँको लागि कायम राख्ने हो भने त्यहाँ ख्रीष्ट येशू हुनु पर्दछ। ख्रीष्ट येशू बिनाको सम्बन्ध दुई दिनको मात्रै हुन्छ। ख्रीष्ट येशू बिनाको सम्बन्ध क्षणिक हुन्छ, अर्थात् त्यो सम्बन्ध टिक्दैन। कुनै ठाउँमा गएर तोडिन्छ, कुनै ठाउँमा गएर त्यो भत्किन्छ, कुनै ठाउँमा गएर त्यो टुट्छ त्यो सम्बन्ध, कुनै ठाउँमा गएर त्यो सम्बन्ध नाश हुन्छ, भत्किन्छ, बिलाएर जान्छ त्यो सम्बन्ध। तर प्रिय दाजुभाइ दिदीबहिनी, यदि तपाईमा ख्रीष्ट हुनुहुन्छ, तपाईँको परमेश्वरसँग सम्बन्धमा त तपाईँ र तपाईँको साथी होला, तपाईँको परिवारको अरू सदस्यहरू होला, तपाईँको आफन्त होला, तपाईँको छिमेकी होला, तपाईँको मित्रहरू होला, जोसुकै होस्, समाजमा भएका अरू मानिससँगको सम्बन्ध असल कायम राख्न चाहनुहुन्छ भने त्यहाँ ख्रीष्ट येशू हुनुपर्दछ। आमेन। त्यसैले गर्दाखेरि परमेश्वरले यो 10 आज्ञा दिनुभएको कारण चाहिँ यो हो कि परमेश्वरसँगको असल सम्बन्ध रहोस् र मानिससँगको सम्बन्ध पनि के होस्, असल रहोस्। तर त्यसको निम्ति को हुनुपर्छ? ख्रीष्ट हुनुपर्छ। येशूमा तपाईँ र म हुनुपर्छ। तपाईँ र मेरो सम्बन्धमा ख्रीष्ट येशू हुनुपर्छ। त्यहाँ मात्रै त्यो सम्बन्ध सधैँ टिक्छ, सधैँ सकारात्मक हुन्छ। त्यो सम्बन्धले तपाईँलाई निर्माण गर्छ, त्यो सम्बन्धले तपाईँलाई उत्साह दिन्छ, त्यो सम्बन्धले तपाईँलाई सपोर्ट गर्छ। आज त संसारमा हेर्नु भने कस्तो प्रकारको सम्बन्ध राख्छन्? स्वार्थी सम्बन्ध राख्छन्। स्वार्थी सम्बन्ध। तपाईँसँग कुनै पनि सम्बन्धमा आउनको लागि, तपाईँसँग साथी हुनको लागि केही न केही उसको स्वार्थ हुन्छ। योसँग मैले यो फाइदा लिन सक्छु, योसँग म साथी भएँ भने, योसँग म नजिक भएँ भने यो कुरा मैले फाइदा लिन सक्छु, यो कुरा म पाउन सक्छु, यो कुरा चाहिँ मैले पाउनुपर्छ, त्यतिन्जेलसम्म चाहिँ योसँग म राम्रो हुन्छु। एउटा स्वार्थ राखेर ख्रीष्ट येशू होइन, परमेश्वरको सत्यता होइन, तर आफ्नो स्वार्थ राखेर सम्बन्ध विस्तार गर्ने, सम्बन्ध स्थापित गर्ने मानिसहरू संसारमा बक्र्याल्ती छन्। तर स्वार्थ होइन, ख्रीष्ट येशूलाई राख्यो भने त्यहाँ निस्वार्थ र स्वास्थ्य सम्बन्ध हुन्छ। अघि नै मैले भने, त्यो सम्बन्धले तपाईँलाई ठुलो सपोर्ट पनि गर्छ, ठुलो उत्साह पनि मिल्छ। त्यो सम्बन्धले तपाईँलाई आशिष हुन्छ, त्यो सम्बन्धले तपाईँलाई सुरक्षा गर्छ, त्यो सम्बन्धले तपाईँलाई तपाईँको जीवन, तपाईँको भविष्य, तपाईँको करियर के हुन्छ, निर्माण हुन्छ, जहाँ ख्रीष्ट येशूद्वारा निर्माण गरिएको सम्बन्ध छ। यस कारणले गर्दाखेरि परमेश्वरले यो 10 आज्ञा दिनुभएको, इजरायललाई दिनुभएको, आज लिभिङस्टोन चर्चलाई दिनुभएको कारण चाहिँ के हो? परमेश्वरसँगको असल सम्बन्ध निर्माण होस्, ठाडो सम्बन्ध, अनि आफ्ना छिमेकीहरू, मण्डली परिवारमा पनि एउटा राम्रो सम्बन्ध होस् भन्ने परमेश्वरको हृदय हो। तर त्यसको लागि तपाईँ र हाम्रो सम्बन्धमा को हुनुपर्छ? ख्रीष्ट येशू हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँ र मेरो सम्बन्धमा ख्रीष्ट येशू हुनुपर्छ। यहाँ क्रुसको चित्र बन्छ। यसले के देखिन्छ भने 10 आज्ञामा परमेश्वरले येशू ख्रीष्टलाई प्रकट गर्नुभयो र परमेश्वर र मानिस र मानिस मानिस बीचको असल सम्बन्ध निर्माण गर्ने हो भने येशूमा मात्रै सम्भव छ, नत्र भने सम्भव छैन प्रिय। यदि कसैले त्यो येशू बिनाको सम्बन्ध राख्छ भने त्यो अघि नै मैले भने केही स्वार्थ राखेर सम्बन्ध राख्दछ। यदि तपाईँले अरू मानिसहरूसँग र परमेश्वरसँग असल सम्बन्ध राख्न चाहनुहुन्छ भने येशूमा मात्रै सम्भव छ। तपाईँको सम्बन्ध परमेश्वर र मानिस दुवै पक्ष असल हुनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि भन्छु, तपाईँ परमेश्वरको दृष्टिमा पनि असल हुनुपर्छ अथवा परमेश्वरसँगको सम्बन्ध पनि असल हुनुपर्छ, मानिससँगको सम्बन्ध पनि असल हुनुपर्छ। त्यो यो 10 आज्ञा, यो व्यवस्था एउटा बाइबलको एउटा सन्देश हो, एउटा जोड, एउटा शिक्षा हो है। कतिजना कस्तो हुन्छ, परमेश्वरसँग एकदमै राम्रो हुन्छ, तर मानिसहरूसँग चाहिँ यति नराम्रो सम्बन्ध, जहाँ पनि झगडा गर्ने, जसलाई पनि कर्के आँखा लगाउने, जसलाई पनि प्याच प्याच बोल्ने, जसलाई पनि बोल्यो कि भने उसको चित्त दुखाउने, त भनाइ छ नि होइन, बोल्यो कि पोल्यो, के अरे हजुर, बोल्यो कि पोल्यो। कोही कोही त्यस्तो हुन्छ मान्छे, यति नमिठो, यति होइन रुखो बोली क्या, रुट हुन्छ नि होइन, बोल्यो कि पोल्यो, कोही न कोहीको चित्त त फ्यात्त दुखेकै छ, पोलेकै छ। त्यो प्रकारको। फेरि यता हेर्दाखेरि प्रार्थना त निकै गर्छ होइन, मैले सायद पहिला पनि भने होला जस्तो लाग्छ हाम्रो मण्डलीमा होइन, प्रार्थना त एकदमै गर्छ, साँझ बिहान प्रार्थना गर्छ, घुँडा टेक्छ होइन, रुई रुई प्रार्थना गर्छ, छाती पिटी पिटी, ए झन्डै यो फुटेछ। आज हाम्रो आमोस भाइले भिडियो गर है भनेर भन्नुभएको, यहाँ भिडियो हुँदैछ होला होइन, हिजो मलाई फकाउनु भयो हुन्छ भने झन्डै फुटेछ यो है। अब अहिलेसम्म यसरी लाइभ भिडियो त मैले गरेको छुइनँ, त्यो भएर पनि अलिक मलाई पनि कस्तो कस्तो पनि लागिरहेछ। मैले तपाईँलाई हेरिरहेको छु, त्यसले मलाई हेरिरहेछ है, झन्डै फुट्यो फेरि, निकै महँगो चिज भयो त होइन, फेरि यो फुट्यो भने त। छाती पिटी पिटी प्रार्थना गर्छ, रुन्छ, स्तुति प्रशंसा पनि गर्छ, सबै कुरा गर्छ, तर मान्छेसँग चाहिँ बोल्यो कि के अरे, बोल्यो कि बोल्यो, मान्छेहरूसँग सम्बन्धै छैन, राम्रो छैन। अघि भने जस्तै परमेश्वरसँग चाहिँ एकदमै राम्रो, एकदमै राम्रो। अघि भने चाहिँ प्रार्थना नि गर्छ, बाइबल नि पढ्छ, सुसमाचार पनि गर्छ, हालेलुया हालेलुया होइन, मुखमा 12 घन्टा हालेलुया हालेलुया। मान्छेसँग भेट्दाखेरि जय मसीह होइन, पास्टर गुरुबा, कति राम्रो। तर मान्छेसँग चाहिँ बोल्यो कि के अरे बोल्यो छैन। फेरि कोही कोही चाहिँ कस्तो हुन्छ, मान्छेसँग फेरि एकदमै राम्रो, यति राम्रो कि के भन्छ मान्छेले, आँखाको नानी जस्तो होइन, आँखाभित्र राख्दा पनि नबिजाउने अरे, त्यस्तो यति राम्रो कि चिप्लो घसी घसी हजुर दाजु, हजुर दिदी भाइ, ए हजुर हो नि, ल ल ल ल, कति मिठो। तर परमेश्वरसँग चाहिँ भित्रभित्र छैन, डढेलो लागिसकेको खोक्रो। मान्छेको दृष्टिमा एकदमै राम्रो, मान्छेसँग एकदमै सम्बन्ध, चिप्लो घसी घसी नै भए पनि होइन, झन् खुट्टा नै सम्हाल जस्तो।
डाउन टु अर्थ होइन, ती नम्र कि झन्झनै भुइँमै टेक्ला जस्तो टाउकोले होइन, जहाँ पनि गयो होइन, एकदमै राम्रो जस्तो व्यवहार पनि राम्रो, बोली पनि राम्रो, घुमाई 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 बोल्ने, चिप्लो घसी घसी गल्ने। तर परमेश्वरको उपस्थितिमा, परमेश्वरसँग सम्बन्धमा, परमेश्वरको दृष्टिमा चाहिँ छैन। भित्रभित्रै खोक्रो प्रार्थना गरे जस्तो देखिन्छ, तर त्यो प्रार्थना नि होइन, होइन? बाइबल पढे जस्तो गर्छ तर प्रार्थना बढेको नि होइन, वृद्धि पनि छैन, केही पनि छैन, केही पनि छैन, खोक्रो जीवन। मान्छेको दृष्टिमा कति राम्रो, यो भाइ त, यो बहिनी त, कहिलेकाहीँ देख्छु नि कोही कोही मान्छे के भएको हो, यस्तो राम्रो मान्छे, कस्तो अभागी जस्तो होइन, यस्तो राम्रो मान्छेले त फलिफापै फलिफाप हुनुपर्ने नि जस्तो लाग्छ नि होइन। के को फलिफाप, भित्रभित्र परमेश्वरको दृष्टिमा खोक्रो छ अनि फलिफाप हुन्छ। कोही कोही चाहिँ त्यस्तो पनि हुन्छ। होइन प्रिय चर्च परिवार, हामी परमेश्वरको दृष्टिमा पनि असल हुनुपर्छ। आमेन। अनि मानिसको दृष्टिमा पनि, मानिसको सम्बन्धमा पनि हामी के हुनुपर्छ? असल हुनुपर्छ। हालेलुया। परमेश्वरसँग सम्बन्धमा पनि असल हुनु पर्यो र मानिससँगको सम्बन्धमा पनि असल हुनु पर्यो। अनि दुवै पक्ष हामी के हुनुपर्छ? असल हुनुपर्छ। पावलले पनि त्यही भनेका छन्। मैले यही नै पढ्छु, प्रेरित 24:16 यसरी भनेका छन्, यसैले परमेश्वरप्रति र मानिसप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्छु। को को प्रति अरे? परमेश्वरप्रति र मानिसप्रति म शुद्ध विवेक राख्ने प्रयत्न गर्छु भनेर पावल प्रेरितले प्रेरितको पुस्तक 24:16 भनेका छन्। को को प्रति? परमेश्वरप्रति अथवा परमेश्वर सम्बन्धमा पनि म एकदमै मेरो विवेकले दिएसम्म असल सम्बन्ध कायम राख्न चाहन्छु, हैन, असल एउटा स्वास्थ्य सम्बन्ध, बलियो सम्बन्धमा राख्न चाहन्छु भनेर पावल प्रेरितले भन्दछन्। अनि त्यसपछि दोस्रो पनि अझ उनले अझै जोड दिएर दोस्रो कोरिन्थी 8:21 के भन्छन् भन्दाखेरि, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, कसको दृष्टिमा मात्रै होइन रे? प्रभुको दृष्टिमा मात्रै होइन, तर मानिसहरूका दृष्टिमा पनि म जे आदरणीय छ त्यो गर्ने लक्ष्य गर्दछु, के अरे लक्ष्य राख्दछु। प्रभुको दृष्टिमा मात्रै होइन भनेको चाहिँ प्रभुको दृष्टिमा चाहिँ होइन भनेको होइन है, उहाँको दृष्टिमा पनि हो भनेको मात्र होइन भनेको चाहिँ प्रभुको दृष्टिमा मात्रै होइन, तर मानिसको दृष्टिमा पनि जे कुरा आदरणीय छ त्यो गर्ने लक्ष्य आदरणीय छ, त्यो गर्ने लक्ष्य राख्दछौँ भनेर पावल प्रेरितले भन्दछन्। परमेश्वरको दृष्टिमा मात्रै होइन, मान्छेको दृष्टिमा चाहिँ जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जस्तो व्यवहार गरे पनि हुन्छ, भनेको माने पनि भयो नमाने पनि भयो, मलाई समाज चाहिँदैन भने जस्तो अहिलेको झन् अस्ति को कोसँग मैले भन्दै थिएँ, यो आधुनिकीकरणको जीवनमा होइन, it's my life, it's my body, it's my will होइन, it's my desire भन्ने खुब शब्द आजभोलि होइन, मेरो इच्छा हो, मेरो जीवन हो, मेरो सोख हो, अरूलाई दरकार छैन, अरूले के भन्छ, के गर्छ, के खान्छ, कहाँ दरकार छैन, it's my life. त्यसले कहाँ पुऱ्याउँछ मान्छेले? यो बडो डेन्जर कुरा हो दाजुभाइ दिदीबहिनी। मान्छेलाई केयरै नगर्ने होइन, मान्छेको दृष्टिमा पनि के हुनु पर्यो? असल हुनु पर्यो, र परमेश्वरको दृष्टिमा पनि, परमेश्वरको सम्बन्धमा पनि हामी के हुनु पर्यो? असल हुनु पर्यो। हालेलुया। यसैले गर्दाखेरि म अन्तमा यही नै भन्न चाहन्छु, तपाईँलाई यही नै उत्साह दिन चाहन्छु र मेरो प्रार्थना तपाईँहरूको निम्ति यही नै हुनेछ कि परमेश्वरले सिनै पर्वतमा मोशाद्वारा इस्राएलीहरूसँग करार स्वरूप आत्मिक र सामाजिक अनुशासनको लागि व्यवस्था वा 10 आज्ञा दिनुभएको सत्य हो, दिनुभएको हो। आत्मिक र सामाजिक अनुशासनद्वारा परमेश्वर र मानिस बीचमा र मानिस मानिस बीचमा के होस्, एउटा असल सम्बन्ध रहोस् भन्ने उद्देश्यले परमेश्वरले यो व्यवस्था प्रस्थान 20 अध्यायमा मोशाद्वारा परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि यो सम्बन्ध चाहिँ ख्रीष्ट येशूमा मात्रै सम्भव छ। यदि तपाईँले म परमेश्वरको दृष्टिमा पनि, परमेश्वरसँग सम्बन्धमा पनि म असल हुन्छु भन्न चाहनुहुन्छ र मानिसको दृष्टिमा पनि म एकदमै असल व्यक्ति बन्न चाहन्छु भन्नुहुन्छ भने त्यो येशू ख्रीष्टमा मात्रै सम्भव छ। त्यो सम्बन्धमा येशू हुनुपर्छ। यसकारण म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु कि आऊ हामी येशूमा रहौँ र परमेश्वर र मानिससँगको हाम्रो असल सम्बन्ध निरन्तर हामी कायम गरौँ। आमेन। म छोटो प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर उचालिनुहोस् र महिमित हुनुभएको होस्। साँच्चै नै आज काठमाडौँ लिभिङस्टोन मण्डली, यो मण्डली परिवारहरू आज तपाईँ परमेश्वरले दिनुभएको यो वचन अनुसार तपाईँ परमेश्वरसँग, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जो हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरलाई हामीले येशूले भन्नु चाहिँ सारा शक्तिले, सारा समझले अनि सारा प्राणले तपाईँ परमेश्वरलाई प्रेम गर्न सकौँ, ताकि तपाईँ परमेश्वरसँग एउटा असल, एउटा स्वस्थ सम्बन्ध हामी निर्माण गर्न सकौँ। तपाईँ परमेश्वरसँग हामी जिउन सकौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ। अनि येशूले भन्नुभयो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्न सकौँ, ताकि छिमेकमा, हाम्रो वरिपरि मण्डली परिवारमा सबैसँग हाम्रो असल सम्बन्ध कायम रहन सकेको होस्, ताकि हामी परमेश्वरको दृष्टिमा, परमेश्वरसँग सम्बन्धमा र समाजमा भएका अरू दाजुभाइ दिदीबहिनीहरू, परिवारमा भएका अरू सदस्यहरूसँग एउटा असल सम्बन्ध कायम हुन सकेको होस्। हे प्रभु येशू, तपाईँ बिना यो सम्भव छैन, यसकारण तपाईँ आउनुहोस्, हामी तपाईँमा हुन सकौँ, तपाईँ हामीमा हुनुहोस् र परमेश्वरसँग र मानिससँग असल सम्बन्ध हामी कायम गर्न सकौँ। प्रार्थना, धन्यवाद येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यो वचनको समयलाई म यही नै राख्न चाहन्छु।